यस्तो यस्तो छ हाम्रो देशमा, यस्तो यस्तो छ। हामी जनता कसरी बाँच्ने, हामी जनताले कसरी हाम्रा बच्चाहरूलाई पढाउने?
सहकारी दर्ता गर्ने मान्छेले के गाँजा खाएर बसेको थियो कि रक्सी खाएर बसेको थियो? त्यसको कुन हैसियत हो? यो सहकारी चलाउन सक्ने हो कि होइन? अनुगमन गर्नु पर्दैन।
यो सरकारले केही गर्छ भनेर तपाईहरु बस्नु भनेको वास्तवमा सिंहाको स्याल खोज्ने जस्तै कुरा, यसले केही पनि गर्दैन।
यो अध्यादेशले तपाईहरुको सहकारी पीडितको पैसा आउँदैन। जसरी मैले योभन्दा अगाडि तपाईहरुलाई संविधान बनाउँदा, सहकारी ऐन 2074 बनाउँदा सहकारी ठग्नुपर्छ भन्ने दिमागमा राखेर जसरी संविधान र कानुन बनाइयो, त्यसै गरी यो अहिलेको अध्यादेश ल्याउँदा पनि सहकारी ठगेको कुरालाई वैधानिकता दिनुपर्छ भनेर यो अध्यादेशको विभिन्न दफामा है, यो विभिन्न दफामा त्यसको प्रावधान छ। उदाहरणलाई तपाईको दफा 131 कको 3 मा यो मुद्दा पुरै देवानी मुद्दा बनाउनु भयो उहाँहरूले। व्यक्तिको ऋण तमासुकी पैसा छ नि, र यहाँ के भन्छ भने उपदफा 3 को 1 बमोजिम मिलापत्र फैसला कार्यान्वयनको चरणमा समेत गर्न सकिनेछ। त्यसरी मिलापत्र भएमा प्रतिवादीलाई लागेको दण्ड जरिमाना बिगो तिर्नु बुझाउनु पर्ने छैन र कोइतको लगत समेत कट्टा हुनेछ। यो अहिलेको प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँको सहकारी विभागको अध्यक्ष डिबी उप्रेती जस्तो लाग्छ, के नाम छ उप्रेती, उहाँ अहिले पनि थुनामा हुनुहुन्छ। केबी उप्रेती अहिले पनि थुनामा हुनुहुन्छ। यो केबी उप्रेतीलाई छुटाउन बनाएको कानुन। अर्को यो संविधान सभाको सदस्य अहिले उहाँ पीडित हुनुहुन्छ हाम्रो दुईजना इच्छाबहादुर तामाङ, 13 अरबको छ। त्यही उहाँहरूले पैसाको गरेर त्यो इच्छाबहादुर तामाङलाई पनि छुटाउने नियत देखिन्छ यो अध्यादेशमा। हाम्रो देशमा अहिले कस्तो भयो भने भ्रष्टाचार गरेको सम्पत्ति फिर्ता गरिदियो भने मुक्ति पाइन्छ। यो त समाजको विरुद्धमा गरेको अपराध हो नि। समाजको विरुद्धमा अपराध गरेका कुराले अब उहाँलाई पैसा बिना पैसा पनि दिँदैन यिनीहरू। अब लगत अर्को छ फेरि उपदफा 1 बमोजिम मिलापत्र गर्दा एकभन्दा बढी प्रतिवादी भएकोमा सम्बन्धित बिगो प्रतिवादीको बिगो यकिन भएकोमा आफ्नो हकको बिगो भुक्तानी गरी मिलापत्र गर्न सकिनेछ। 10 जनालाई मुद्दा छ, 10 जनालाई मुद्दा छ भने एउटा चाहिँ अलिकति पार्टीवाला प्रतिवादी पऱ्यो, अनि त्यसले उसका चाहिँ झोलेहरूले गएर हप्काउँछन् त्यो जाहेरवालालाई, तँलाई गाउँमा बस्न दिन्न, मिलापत्र गर्न आइज, तँलाई हिर्काइदिन्छु मारिदिन्छु भनेर दबाब दिन्छन्। दबाब दिएपछि त्यो मान्छेको हकमा चाहिँ फेरि छुट्टै मिलापत्र गर्न पाइने रहेछ। सुरुदेखि नै मैले भनेको थिएँ नि, पहिली सहकारी ठगलाई कडा सजाय थियो 74 भन्दा अगाडि, बिगो बमोजिम जरिमाना हुन्थ्यो। अहिले 74 सालको सहकारी ऐनले बिगो बमोजिम जरिमाना होइन, बिगो अनि 70,000 मात्रै जरिमाना, 70,000 मात्रै जरिमाना हुन्छ। त्यो जरिमाना पनि यहाँ तिर्नु पर्दैन अहिले आयो। त्यसैले यो अध्यादेश जारी गर्दा पनि सहकारी ठगले नै सहकारी ठगीका मुद्दामा आफ्ना कार्यकर्तालाई मुक्त गराउने उद्देश्यले यो ऐन ड्राफ्ट भएको देखिन्छ। र देशभरिका जति सहकारी पीडित हुनुहुन्छ नि, सहकारी पीडित भ्रम नपर्नुहोस्। अब सरकारले अध्यादेश ल्यायो, हाम्रा पैसा आउने भए, अनि यो पैसाले हामी चाहिँ आफ्नो औषधि गरौँला, खानपिन गरौँला, छोरा नातिको बिहे गरौँला भनेर भ्रम नपर्नुहोस्। यो अध्यादेशले थप तपाईँहरूको पैसा जटिलता बनाइदियो। त्यसैले मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु, यो व्यवस्था हुन्जेली, यो संविधान हुन्जेली, यो सहकारी ऐन 2074 हुन्जेली तपाईँहरूको कुनै पनि पैसा फिर्ता आउँदैन। मैले योभन्दा अगाडि बारम्बार भने, कुकुरले खाएको मासु र नेताले खाएको पैसा फिर्ता आउँदैन। यो सहकारीमा टोटल नेता छन्। आज एउटा मात्रै उदाहरण दिनुहोस्, कान्तिपुर पत्रिकाको 9 पेजमा पल्टाउनुहोस् तपाईँहरू। त्यहाँ दुईटा अपराधका घटना छन्। एउटा ऋषिकेश पोखरेलको पिए, जसलाई प्रहरीले मुद्दा जारी दर्ता गरेन, विराटनगरको उच्च अदालतले यसको जारी दर्ता गर भनेपछि हिजो अदालतले पक्राउ पुर्जी जारी गर्यो। तपाईँ दक्षिण कोरिया जानुहोस् त, त्यहाँका राष्ट्रपतिलाई प्रहरीले समाएर ल्यायो। यहाँ पार्टीका झोलेलाई पनि प्रहरीले समाउन सक्दैन। हिजो हरेकलाई जाहेरी दर्ता हुन्थ्यो, मैना सुनुवारको मुद्दामा पनि सर्वोच्च अदालतले जाहेरी दर्ता गर भनेर आदेश गर्यो। अहिले कम्युनिस्टको विरुद्धमा कुनै ठाउँमा जाहेरी दर्ता हुँदैन। त्यसैको तलतिर अर्को समाचार पढ्नुहोस् तपाईँहरू। बिर्तामोड नगरपालिकाको के एकजना मेयर हुनुहुँदो रहेछ एमालेका, शिवाकोटीजी, के नाम शिवाकोटी छ, तर उहाँ आफ्नै घरमा काम गर्ने केटीलाई जबरजस्ती गरेर हिजो अदालतले थुनिदियो। हेर्नुहोस् त,
अस्पताल गएर सुतेको छ।
त्यो पनि झन्डै झन्डै दबाबबाट मिलिसकेका थियो होला, तर जनदबाबको कारणले ती मान्छेलाई अदालतमा थुनियो। सहकारी भैरव उसको तपाईँको बागलुङको सहकारी हेर्नुहोस् त, एमालेको नेपाली छ,
देवकुमार नेपाली।
देवकुमार नेपाली। जम्मै एमालेका र काङ्ग्रेसका मान्छेले सहकारी ठगे, तपाईँहरूको पैसा ठगे। त्यसैले यो व्यवस्था हुन्जेली मुद्दा गर्न पाउनुहुन्छ। यहीँ हुनुहुन्छ दुईजना मुद्दा गर्ने भट्टराईजीहरू, म छु उहाँहरूको वकिल। कति वर्ष उहाँले मुद्दा जुत्ता खुवाइसक्नुभयो, 3-4 जोर जुत्ता गयो होला। उहाँ इच्छाबहादुर तामाङ चाहिँ उसमा 5 स्टारको सुविधामा बसेको छ केन्द्र कार्यालयमा। त्यहाँ पैसा भएपछि जे पनि पाइँदो रहेछ, फेरि बाहिर बरु नपाइला त्यहाँ जम्मै थोक पाइन्छ कारागारमा। त्यो सुविधा लिएर आनन्द बसेको छ। अब 3-4 वर्ष जेल बसिदिन्छ, अनि पैसा पच्यो 13 करोड रुपियाँ बाहिर त कमाउन सक्दैन, जेल बसेर कमाइदिन्छ अब। त्यसैले 13 अरब, अरब अरब 13 अरब। त्यसैले तपाईँहरू यो व्यवस्था र यो सरकारले हामीहरूले ठगेको, हाम्रो पैसा ठगेको पैसा ल्याउला, सरकारले ल्याइदेला, त्यो ल्याइदिएला भनेर तपाईँहरूलाई आश यो कस्तो हुन्छ भने नि, सानो आश देखाइराख्नु पऱ्यो नि मान्छेलाई, नभए त आन्दोलन गर्छन्। ए हामीहरूले अध्यादेश ल्यायौँ, यो अध्यादेशले अहिले पैसा आउँछ, दियो त एउटा पैसा दियो। एउटा सहकारी अनुगमन कार्यालय भन्ने के छ एउटा अनामनगरमा सङ्कटग्रस्त, त्यही कार्यालयको जति अधिकार थियो त्यति मात्रै यसले प्रयोग गर्छ यो सहकारी। अर्को एउटा चाहिँ देखेको रहेछ यो ऐन अध्यादेश हेर्दा अब पार्टीका झोलेले जागिर खान पाउने भयो। यहाँ एउटा प्राधिकरण गठन भयो, त्यो प्राधिकरणको अध्यक्ष हुन लाखौँ पैसा आउँछ, त्यो पैसा चाहिँ तपाईँको बिक्छ सरकारले। अर्को एउटा भाँडो खडा गरौँ, पैसा कमाउने भाँडो, त्यो ठाउँमा सिओ हुन जान लागि, त्यसका अध्यक्ष हुनका लागि जसरी विद्युत प्राधिकरणमा ठेक्का बराबर हुन्छ त्यसरी नै यो सहकारी प्राधिकरणमा ठेक्का बराबर हुन्छ। त्यसैले मलाई तपाईँहरूले सरकारले अब अध्यादेश ल्यायो अब हामीहरूले पाइहाल्यो पैसा भन्ने भ्रममा नपर्नुहोस्। यो तपाईँहरूको आँखामा छारो हाल्ने हो। यो कहिले आयो भन्नुहोस् त, तपाईँको 14 गते, 6 दिन, 6 3 9 10 दिन भइसक्यो, एउटा केही भयो? 9-10 दिनमा त धेरै काम हुन सक्छ यहाँ, केही भयो त 9-10 दिन? खालि कोही आयो भने ए मैले अध्यादेश ल्याएँ अब तिम्रो पैसा आउँछ। तपाईँहरू यो भ्रम नपर्नुहोस्, यो व्यवस्थाले खाएको पैसा हो। खाने योजना अन्तर्गत संविधानमा सहकारी भनेर लेखियो, नेताले भाषण गरे, के भने गाउँ गाउँमा सहकारी, घर घरमा भकारी, गाउँ गाउँमा सहकारी, नेताका घरमा भकारी। जम्मै संसद सदस्यले यही सहकारीको पैसाबाट टिकट किनेका छन्, संविधान सभाको सदस्य भएका छन्, मेयर भएका छन्। अनि यो पैसा त पार्टी कहाँ पुग्यो? अन्ततोगत्वा कहाँबाट दिन्छन्? दिँदैनन्। त्यसैले म भन्छु यो व्यवस्था अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न आएको व्यवस्था हो। यो व्यवस्था अन्तर्गत तपाईँहरू सहकारी पीडितले न्याय पाउनुहुन्न, पक्का छ। यो मुद्दा लड्दा लड्दै अघि मैले भर्खर सुने उहाँलाई, कहिले भयो कति भयो पेशी नै चढ्दैन अरे। कति वर्ष भयो? 5 वर्ष भयो। 5 वर्ष उहाँहरूले मुद्दा लडिसक्नुभयो। उहाँ दुईजना हरेक दिन अदालत भेट्छु म उहाँलाई, पैसा परेको छ, कहिले आउँछ देखाउनुहोस् त, कुन सरकारले ग्यारेन्टी दिँदो रहेछ? त्यसैले यो तपाईँहरूलाई अल्मलाउने काम हुँदैछ।
यो अध्यादेशले तपाईहरुलाई कुनै पनि न्याय दिँदैन, किनभने यसमा सरकार संलग्न छ, सरकारका नेता संलग्न छन्। हरेक नेता र पार्टीले यो पैसा, यही भन्नुहोस् त, तपाईँको सहकारी उसको छ नि लेखा समितिको सभापति, लेखा समितिको काम के हो थाहा छ? कसैले गलत काम गर्ला, पैसा हिनामिना गर्ला, त्यो पैसा हिनामिना गरेको रहेछ भने म पक्रिन्छु भनेर लेखा समितिको सभापति राख्छ। लेखा समितिको सभापतिको हेर्नुहोस् त, स्वास्नीलाई बनाएर सहकारीको हाकिम बनाएर सहकारीको पैसा ठग्दो रहेछ। अनि त्यसलाई जाहेरी दर्ता हुँदैन। अनि त्यसलाई जब पछाडि पक्राउ पुर्जी जारी भयो अनि स्कुलमा दबाब दिँदो रहेछ। विराटनगरको के रात्रि स्कुल के रहेछ, एउटा कन्या स्कुल होला के छ, तुरन्त यसलाई बिदा स्वीकृत गराएर भारततिर पठाए। त्यो मान्छे अहिले पक्राउ पर्दैन। अहिले उसको पिए चाहिँ के गर्दो रहेछ भने जनतासँग, ती चाहिँ स्थानीय मान्छेसँग तिम्रो छोरीलाई डाक्टर पढाइदिन्छु, हाम्रो त माथिसम्म पहुँच छ, हाम्रै पार्टीको प्रधानमन्त्री हो, 38 लाख रुपियाँ ल्याऊ र होस्टेल पनि मिलाइदिन्छु भनेर पैसा लिएछ। बिचरा त्यो पीडित जाहेरी दर्ता गर्न पुलिस अहिले कम्युनिस्टको विरुद्धमा जाहेरी हुँदैन, किनभने त्यो त म अपराधमा आएका। मैले क्युबाको इतिहास पढेँ थिएँ, क्युबामा दुईटा नागरिकता हुँदो रहेछन्, परिचय पत्र, एउटा क्युबा देशको, एउटा क्युबाको कम्युनिस्ट पार्टीको। बसमा र ट्रेनमा कोही मान्छे त्यो कम्युनिस्ट पार्टीको सदस्य नभएको मान्छे त्यहाँ बसेको छ र त्यो कम्युनिस्ट पार्टीको सदस्यको कार्ड देखायो भने त्यो बसेको मान्छे उठिदिएर त्यो कम्युनिस्ट पार्टीलाई बसाउँदो रहेछ, त्यो क्युबाको कम्युनिस्टमा। यी त्यही बेहोराका हुन्, अरूका सम्पत्ति लुट्न र खान आएकाले तपाईँहरूको सम्पत्ति फिर्ता आउँछन्। यो भ्रममा नपर्नुहोस्। सशक्त रूपमा देशभरि 75 जिल्लामा तपाईँ सङ्गठन गर्नुहोस्, जुनसुकै पार्टी छोडिदिनुहोस्, तपाईँहरूको आफ्नो पैसा अर्का पैसा मागे र तपाईँहरूले आफूले दुःख गरेर कमाएको, कुखुरा बेचेको, बाख्रो बेचेको, साग बेचेको पैसा हो, राज्यसँग मागेको छ र तपाईँहरूले। राज्यले दर्ता गरेपछि त्यसको ग्यारेन्टी गर्नु पर्दैन। सहकारी दर्ता गर्दा सहकारी दर्ता गर्ने मान्छेले के गाँजा खाएर बसेको थियो कि रक्सी खाएर बसेको थियो? त्यसको कुन हैसियत हो? यो सहकारी चलाउन सक्ने हो कि होइन? अनुगमन गर्नु पर्दैन। जम्मै अपराधी जतिलाई सहकारी दर्ता गरेर जीबी राईको कथा देखिहाल्नुभयो, जीबी राईलाई भगाइदिने, रवि र छवि बच्ने। उनीहरूको टोटल मुद्दाको विषयवस्तु के हो भने जम्मै अपराध गरो भने जीबी राईले गरो, पैसा ल्याए त ल्याए, मैले कहाँबाट ल्याएँ मलाई के सरोकार, चोरेर ल्याए कि डाका गरेर ल्याए मलाई थाहा छैन, जीबी राई पक्डन, जीबीलाई आफैले भगाइदिएछ। भनेपछि यो शुद्ध प्लानिङ गरेर गरिएको अपराध हो, योजनाबद्ध अपराध हो। सहकारी अघि मैले भने संविधान बनाउँदैखेरि योजनाबद्ध रूपमा राखियो र अहिले हुँदै हुँदै यो सहकारीको अध्यादेश आउँदा पनि योजनाबद्ध रूपमा त्यो ऐन ड्राफ्ट गर्नेले दिमागमा राखेको छ कसरी चाहिँ सहकारी डिपोजिटवालालाई ठग्न सकिन्छ, कसरी अल्मल्याउन सकिन्छ, कसरी आफ्ना मान्छेलाई मुक्त गराउन सकिन्छ, त्यो ध्यान दिएर कोही जरिमाना र बिगो पनि तिर्नु नपर्ने लेनदेन मुद्दा हो, तमासु गरेर दिएको पैसा हो र यो। त्यसैले मेरो निवेदन गराई तपाईँ भ्रम नपर्नुहोस्। यसको एउटै औषधि तपाईँहरूले सशक्त रूपमा आन्दोलन गर्नुपर्छ। यो आन्दोलन अझ अब पुस सकिन आँटो, माघभरि पनि हुँदैन। फागुन लागेपछि सशक्त रूपमा ब्याङ्कवाला पीडित पनि आउनुहोस्, सहकारीका डिपोजिट पीडित अर्का सहकारी छन् फेरि, ती सहकारीको सहकारीवालाले तपाईँको चाहिँ 5 लाखको जग्गा 50,000मा लिलाम गरिदिएछ, ती सहकारी पीडित पनि आउनुहोस्। अहिले ब्याङ्कको 10 करोडको जग्गा 1 करोडमा लिलाम गरेको छ। अहिले सबभन्दा बढी अन्याय अत्याचार ब्याङ्कमा भएको कारणले यी जम्मै पीडित भेला पार्नुहोस्। यसमा राजनीति पीडितमा पनि जोड्नुहोस्, राजनीति एजेन्डा पनि राख्नुपर्छ। र यो व्यवस्था हुन्जेल यो सहकारीको पैसा नआउने हुनाले तपाईँहरूलाई मेरो निवेदन गराई अब तपाईँहरू भ्रम नपर्नुहोस्। यो कुनै दफाले हेर्नुहोस्, अरू दुई महिना पर्खिनुहोस्, मैले भनेको कुरो साँचो हुँदो कि हुँदो रहन्छ। कुन सहकारीले यी दुईजना मान्छे त यी हुनुहुन्छ, कसले पैसा दिँदो रहेछ हेर्नु त उहाँको। अब राज्यले दिएला भन्ने तपाईँले भ्रम परेको छ भने राज्य तलब खुवाउने पैसा छैन, पेन्सन दिने पैसा छैन, ऋण काटेर खुवाएको छ। यो राष्ट्र ऋण भनेको राष्ट्रले उठाएको ऋण हो नि, त्यो ऋण काटेर विदेशीका तपाईँको पश्चिमाले दिएको अनुदानबाट कति दिन राज्य चलाउनुहुन्छ?
त्यसैले राज्यले तपाईँलाई 5 पैसा दिँदैन। यी सहकारी पीडितले जुन ठगले तपाईँहरूको पैसा खाएको कारणले तपाईँ भ्रम नपर्नुहोस्। यो कार्यक्रम गरिदिनु भयो, मलाई बोलाइदिनु भयो र बोल्न दिनुभयो। आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
ड्यासमा आसीन साथीहरू र मिडियाकर्मी साथीहरू अनि सहभागी सहकारी पीडित दाजुभाइ दिदीबहिनीहरू, आजको विषय मलाई लाग्छ सहकारी विधेयक जो भर्खरै पारित भएर आएको छ त्यसले तपाईहरुको समस्या सम्बोधन गरेको छ कि छैन त्यस विषयमा छलफल गर्नको लागि हामी भेला भएका छौँ। मैले व्यक्तिगत रूपमा पनि यसभन्दा अगाडि धेरै अन्तर्संवादहरूमा यो सहकारी विधेयक जो ल्याइएको छ यो वास्तवमा यो तपाईहरुलाई भुलाउनको लागि, झुक्क्याउनको लागि जालझेल गरेर ल्याइएको विधेयक हो। यसमा तपाईहरु वर्षौंसम्म पीडित हुनुभएको छ। के कस्तो पीडा हो त्यसको प्रकारको व्याख्या नगरौँ। तपाईहरूले जम्मा गर्नुभएको बचतको रकम उपचारको लागि पाउन नपाएर, उपचारको लागि फिर्ता नपाएर, औषधि उपचार गर्न नपाएर परिवारजनहरू गुमाएर बस्नु भएको छ। त्यस्तो पीडा कुनै 5-10 जना वा 200-400 जना सहकारीमा निक्षेप जम्मा गर्ने निक्षेपकर्ताहरूको पीडा होइन, लाखौंको पीडा हो र सयौंको सङ्ख्यामा सहकारीहरू सङ्कटग्रस्त अवस्थामा गुज्रेका छन्। यस्तो अवस्थामा भएको कानुनको अनुपालन नगरिकन त्यो भएको कानुनले दिने उपचारहरूको लागि आवश्यक कारबाहीहरू नउठाइकन सरकारले जे जस्तो किसिमको लापरवाही अपनायो वा लापरवाही मात्रै नभनौँ, सरकारसँग निकटस्थ, दलसँग निकटस्थ र त्यस्तो हैसियत, राजनीतिक हैसियतको प्रयोग गर्न सक्ने हैसियतका मान्छेहरूबाट नै तपाईहरू ठगिनु भएको छ। कुनै पनि प्राय सहकारीहरूको यो पैसा अपचलन गर्ने काम तिनीहरूबाट भएको छ। त्यसकारण म व्यक्तिगत रूपमा के भन्दै आइराखेको छु र संस्थागत रूपमा मेरो अभियानको तर्फबाट पनि भने, यो सहकारी ठगी प्रकरणमा प्राय राजनीतिक दलहरू, सरकार आफै, कुनै पनि राजनीतिक दल, हामी ठुला दल, ठगबन्धन, गठबन्धन जे भन्छौँ, ती दलहरूको संलग्नता, ती दलहरूको मान्छेहरूको संलग्नता त आफैमा छँदैछ। नयाँ दल, पुराना दल, ठुला दल, साना दल, सबै दलहरूमा हैसियत देखाएर बस्ने नेताहरूको संलग्नता यो सहकारी ठगीमा भएको विषयमा त मुद्दैहरू चलेका छ। कसैलाई कोही मुद्दाबाट फरार भएका छन्, कसैलाई खोजी गरिएको छ, कसैलाई मुद्दामाथि मुद्दा थुपरिएको छ। यावत कुराहरू सरकारले गरिराखेको छ। कतिपय अवस्थामा प्रतिशोधात्मक रूपमा, कतिपय अवस्थामा जालझेलयुक्त तरिकाले कसैलाई जोगाउने भगाउने एउटा रूपमा यस्तो किसिमको काम कुराहरू भइराखेको छ। र अहिले यो जुन सहकारी विधेयक आएको छ, हामीले सोचेका थियौँ, हामीले मुद्दा पनि दायर गरेका छौँ। तपाईहरूको सङ्गठनको नेता कुशलवजी समेत र एकजना पीडित दिजु जसले आफ्नो श्रीमानको उपचार गर्न नपाएर, पैसा नपाएको कारणले उहाँले श्रीमान गुमाउनु भयो, उहाँ समेत भएर हामी केही वरिष्ठ अधिवक्ता साथीहरू, म समेत र एकजना पूर्व जनरल समेतको एउटा संयुक्त रिट निवेदन हामीले सर्वोच्च अदालतमा दायर गरेका थियौँ। त्यसको पहिलो चरणको बहस भइसकेको छ र म तपाईँहरूलाई जानकारी गराउँ, त्यो बहसको सिलसिलामा सम्मानित अदालतको न्यायमूर्तिहरूबाट एउटा आदेश भएको छ। अहिलेसम्म सरकारले यो सहकारी पीडितहरूको समस्या सम्बोधन गर्नको लागि के कस्तो काम कुराहरू गर्यो त्यसको विवरण सबै खुलाउने गरिकन र सम्बद्ध मन्त्रालयका सचिवहरूलाई सशरीर अदालतमा हाजिर हुने त्यस्तो किसिमको कडा आदेश सर्वोच्च अदालतले गरेको छ। मलाई लाग्छ सायद साथीहरूले बोल्नुभयो वा भएन, म भर्खरै आएँ। त्यो आदेशलाई छल्ने एउटा मुख्य प्रपञ्चको रूपमा यो विधेयक आएको छ। तपाईहरूले यसलाई गम्भीरताका पूर्वक लिनुहोस्। त्यो आदेशले खोजेको छ साँच्चै नै सरकार सरकार जस्तो भएर सहकारी पीडितहरूको समस्या समाधानको लागि के कस्ता कदमहरू अहिलेसम्म चाले कि चालिएनन्।
त्यो हेर्ने क्रममा धेरै कुराहरू भएका छन् नि, तपाईहरुलाई थाहा छ। यो राष्ट्रिय महाअभियान महासंघ समेतको प्रतिनिधित्वमा अरू पनि मान्छेहरू राखेर सरकारले तीन तीन पटकसम्म तपाईहरुसित सम्झौता गरिसकेको छ। सरकारको सम्बद्ध तालुक मन्त्रालयमा बोलाएर तपाईहरुसित सम्झौता भएको छ। तपाईहरुको समस्या समाधान गर्ने हेतु हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने कुराहरू भएको छ। तर हामीले मुद्दा दायर गरेर सम्मानित अदालतबाट त्यो आदेश जारी भइसक्दाको अवस्थासम्ममा कुनै पनि सम्झौता बमोजिमको काम कुराहरू, वचनबद्धताहरू सरकारले निर्वाह गर्न सकेको अवस्था छैन। यस अवस्थामा अदालतबाट त्यो आदेश जारी भइसके पछाडि अदालत यो सरकारी पक्षले आफूले गरेको काम कुराहरू के हुन् भनेर देखाउने कुरा मध्येमा तपाईहरूको नेता समेत बसेर तीन तीन पटकसम्म भएको सम्झौताको प्रगति विवरण पनि अदालतले हेर्छ पक्कै पनि। त्यहाँ कुनै पनि कुराहरू छैन, शून्यता छ, शून्य हातमा लागेको छ हामीहरूलाई। सरकारले केही पनि दिन गर्न सकेको अवस्था छैन एउटा। त्यसपछि आवश्यक अरू ऐन कानुन नियम विनियमहरू के बनाइयो, केही पनि कुराहरू भएको छैन। त्यसको हताश मनस्थितिमा यो विधेयक आएको मैले अनुभूत गरिराखेको छु। किनभने यो विधेयक मैले ल्याएँ, हामीले ल्याएका छौँ, त्यसकारण यहाँ यी यी प्रावधानहरू छन् भनेर जेसुकै कुराहरूको व्याख्या गरिएला भनिएला तापनि तपाईहरू के कुरामा ढुक्क भएर बस्नुहोस् भने अहिलेसम्मको तपाईहरूको जाजोलले जुन समस्या छ त्यो समस्यालाई समाधान गर्ने कुनै पनि प्रावधानहरू त्यो विधेयकमा राखिएका छैनन्। यस मानेमा सरकारले वास्तवमा अर्को विधेयक, अर्को कानुन सहकारी पीडितहरूको विरुद्धमा समर्थनमा बनाएको जस्तो गरेर सहकारी पीडितहरूको घाउमा नुनचुक छर्किने काम गरेको छ यो विधेयकको माध्यमबाट। त्यसकारण यो विधेयकले कुनै पनि समस्याको समाधान गर्छ र तपाईहरूले दिशाबोध गर्न सक्नुहुन्छ भन्ने भ्रममा तपाईहरू हुनुहुन्छ भने तपाईहरू सोह्रै आना गलत हुनुहुन्छ। यसले केही पनि गर्दैन, गर्न सक्ने अवस्था नै छैन। अब रह्यो अब सरकारले अरू पनि तरिकाले के गर्छ कि भन्ने कुराहरू कहीँबाट पनि पत्याउन सकिने ठाउँहरू छैन साथीहरू। हामी कुनै पनि क्षेत्रलाई हेरौँ, कुनै पनि क्षेत्र सरकारले अक्रान्त पारेर भएको कानुनलाई पनि अपचलनमा ल्याउने, त्यसलाई दुरुपयोग गर्ने ती कामहरू सिवाय सरकारले के गर्न सकेको अवस्था पटक्कै छैन। म अहिले भर्खरै उच्च अदालतमा यो ललितपुर बुङमतीको द्रौपदी पोखरी मासेर वडाध्यक्षहरूले त्यहाँ घर बनाएको विषयमा मुद्दामा बहस गरेर आएको, सार्वजनिक सरोकारको मुद्दामा अदालतले आदेश गरेको छ। नक्सा पनि बनाउनु नपर्ने, आफ्नो वडाभित्रको हो भनेपछि प्राकृतिक सम्पदाहरूमा त्यस्तो अभिष्ट राख्ने मान्छेहरू, दलहरू वा समूहसित मिलेर जेमा लाग्दो त्यो काम गर्ने अनि हाम्रो सम्पदाहरू प्रकृतिहरू नाश गर्ने त्यो काम भइराखेको छ। अदालतले आदेश गर्यो आज, त्यो मुद्दा टुङ्गो लागेको छैन। र म सर्वोच्च अदालतमा हानिएर आएँ। सर्वोच्च अदालतमा मैले नै दायर गरेको राष्ट्रिय परिचय पत्रको आवश्यकता तपाईँको पासपोर्ट रिन्यू गर्नका लागि वा नयाँ पासपोर्ट बनाउनुको लागि त्यो आवश्यकतालाई देखाएको वा राष्ट्रिय परिचय पत्र नभएको अवस्थामा तपाईँले आफ्नो राहदानी रिन्यू गर्न नसक्ने वा नयाँ बनाउन नसक्ने त्यस्तो गलत एउटा प्रथा बसालेको विरुद्धमा म आफै अभियानको तर्फबाट मुद्दा दायर गरेको छु र त्यो मुद्दाको पेशी अहिले छ। म त्यहाँ दौडिनु पर्ने भए हुनाले सायद मैले यहाँ पालो मिचेँ, म अहिले दौडिनु पनि परिहालेको छ। र अर्को छ त्यही मुद्दा त्यही अदालतमा सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान राउतज्यूको विरुद्धमा उहाँको नियुक्ति अवैधानिक भएको विषयमा म आफैले निवेदन अस्ति शुक्रबार दर्ता छोडेको छु। हामीलाई आउन भनिएको छ, त्यो के गर्छ हेर्न बाँकी छ। मैले के कुरा यहाँहरूलाई प्रकाशमा पार्न खोजेको छु भने सरकार यति व्यथितिमा चलेको छ कि अदालतमा कहीँ न कहीँ एउटा ढुकढुकी छ भनेर हामी अदालतप्रति विश्वस्त छौँ र लानुपर्ने तपाईँहरूको मुद्दा पनि हामीले त्यहीँ लिएर गएका छौँ। आदेश केही हदसम्म भएको छ, त्यो आदेशलाई छल्नको लागि यो विधेयक सरकारले ल्याएको छ। कृत्य चाहिँ नभनिहालौँ यो विधेयकलाई। यो विधेयक जहाँबाट अनुमोदन भयो, हिजोको अङ्गीकृत नागरिकतालाई प्रश्रय दिने र यो मूलवासी नागरिकहरूलाई अल्पमतमा पार्ने गरिकन आएको विधेयक राष्ट्रपतिज्यूबाट कृत्य गरेर ल्याइएको हो। त्यो कृत्य गरेर ल्याइएको विरुद्धको मुद्दाहरू पनि त्यत्तिकै छन्, हामीहरू उठाइ नै राखेका छौँ, हामीहरू चुप लागेर बसेका छैनौँ।
र आज हिजो हरिकृष्णको पालामा अवैधानिक रूपमा भएको नियुक्ति र त्यस पछाडि विश्वम्बर श्रेष्ठको पालामा भएको पनि अवैधानिक नियुक्तिको विरुद्धमा म आफैले निवेदन लिएर गएको छु, रिट निवेदन। त्यो असंवैधानिक प्रधान न्यायाधीशको नियुक्तिलाई बदर गर्नुपर्छ भनेर। र त्यही कानुन नभएको अवस्थामा, कानुनले नमिल्ने अवस्थामा फेरि अहिलेको प्रधान न्यायाधीशज्यूको पनि नियुक्ति भएको हुनाले हामी पद्धति र कानुनको शासनको खोजीका लागि लड्ने अभियानमा लागेको मान्छेहरू भएको हुनाले कसैलाई छोड्ने वा कसैलाई नछोड्ने भन्ने कुरो रहेन। त्यसकारण व्यक्तिगत रूपमा मैले हामीसँगै वकालत गरेर हिँड्ने साथीहरू नै थियौँ, मेरो कुनै व्यक्तिगत रन्जिस छैन उहाँहरूप्रति, हिजोका साथीहरू प्रधान न्यायाधीशज्यूहरूप्रति पनि र आजको प्रधान न्यायाधीशज्यूसँग पनि। तर हामी कानुनको शासन र पद्धतिको खोजीमा त्यो लडाइँ लडेर हिँड्ने मान्छेहरू भएको हुनाले हिजो हरिकृष्णको पालामा नियुक्ति हुँदाखेरि जुन कानुनी शून्यता थियो, कानुन थिएन, भएको कानुनलाई झिकिएको थियो, त्यही अवस्थामा विश्वम्बर प्रसाद श्रेष्ठज्यूलाई पनि नियुक्ति गरियो, त्यहाँ पनि मुद्दा हालियो। त्यो मुद्दालाई दर्तै नगर्ने गरेर सर्वोच्च अदालतले ढोका बन्द गरेको छ। र फेरि पनि हाम्रो धर्म, हाम्रो कर्म, हामीले त्यो कर्मको उठान गरेका छौँ र यो प्रधान न्यायाधीशको नियुक्ति पनि अवैध छ भनेर हामीले गएका छौँ। त्यो मुद्दा आज दर्ता हुन्छ वा के गर्छ हेर्न बाँकी छ। तर भएन भने मैले अहिलेसम्म यो प्रेस मिट गरेको छैन तपाईँ पत्रकार साथीहरूलाई जम्मा गरेर। यो प्रधान न्यायाधीशको नियुक्ति अवैधानिक रूपमा हुन्छ यो देशमा। त्यसकारण तपाईहरूको पीडालाई छल्नको लागि गलत तरिकाले विधेयक ल्याएको त त्यो मेरो लागि कुनै नौलो कुरो लागेको छैन, लज्जाको विषय हो। कानुनी एउटा समुदायको लागि, नेपालभित्रको समुदायलाई लज्जा नहोला, तर विदेशी कानुनी समुदायले यो कुरा सुन्ने हो भने लाखौँका सङ्ख्यामा सहकारीहरू पीडित छन्, उनीहरूलाई सरकारले भएको कानुन अनुसारको उपचार पनि दिन सक्दैन, दिइराखेको छैन। र यो देश यस्तो हो जहाँ प्रधान न्यायाधीश अवैध रूपमा नियुक्ति हुन्छन्, यो देश यस्तो हो जहाँ राष्ट्रपतिले कृत्य विधेयक ल्याउँछन्, यो देश यस्तो हो जहाँ राष्ट्रपतिले उपचार खर्च लिन नहुने उपचार खर्च लिन्छन् र भ्रष्टाचारमा मुद्दा फेस गर्छन्, मुद्दा दर्ता हुन्छ। यो कसैले भन्दाखेरि विदेशी कानुनी समुदाय र विदेशी अन्तर्राष्ट्रिय सचेत समुदायले पत्याउने कुरा हो र यो पत्याउँदैन। तपाईँ भन्ने, हामीले भन्ने सुनाउँदाखेरि मान्छेहरूले जिब्रो काट्छन्, यस्तो पनि हुन्छ र यो मान्छेहरूले के कुरा गरेको छ भनेर। मलाई हमेसा फोनहरू मैले सामना गर्नुपर्ने हुन्छ। म विदेशतिर भएका सम्पर्क सूत्रमा भएका साथीहरूको फोन आउँछ, यो पत्याउँदै पत्याउँदैन तिनीहरू, यस्तो पनि भएको हो र भन्छ, यस्तो पनि भएको, त्यसकारण म यहाँ लडिराखेको छु। तिमीहरूसित त्यहाँ जसरी लडाएको थिएँ म यहाँ अझै पनि त्यस्तै लडाइँमा लड्दैछु भन्दा साथीहरू छक्क पर्छन्। स्थिति यो छ, जहाँ कहीँ कुनै पनि ठाउँमा वास्तवमा यो कानुनको अनुपालन भएको छैन। एक त कानुन गल्तीपूर्ण छ, कानुनले तपाईहरूलाई उपचार दिने त्यस्तो किसिमको व्यवस्थाहरू छ भने पनि त्यस्तो व्यवस्थाहरूलाई दुरुपयोग गरिएको छ, पदीय हैसियतको दुरुपयोग गरिएको छ। मान्छेहरू कोही सध्य मान्छेहरू तपाईँहरू पाउन सक्नुहुन्न, पदीय हैसियतमा बस्ने मान्छेहरू कुनै न कुनै कुरामा अपवाद होला, त्यो अर्कै कुरा हो। अन्यथा कोही पनि मान्छेहरू तपाईँहरूले जसलाई ठुलो मान्छे भन्नुहुन्छ, ठुलो पदमा पुगेको पुर्याउनु भएको छ, ती मान्छेहरूको अलिकति पनि नैतिकताको पाटोलाई कोट्याएर हेर्नुहोस्, ती मान्छेहरू समाजमा बस्न लायक मान्छेहरू छैनन्। त्यस्ता मान्छेहरूले सरकार चलाएको छ, त्यस्ता मान्छेहरूले सिंहदरबार भरिएको छ, त्यस्ता मान्छेहरू संसद भवनमा भरि भराउँछन् सांसदहरू, जसले कानुन के बनाउनु पर्ने हो थाहा छैन। अहिले मैले भनिहालेँ नि, देशको प्रधान न्यायाधीश नियुक्ति गर्ने निकाय संवैधानिक परिषदले बैठक बोलाउने र प्रधान न्यायाधीशको सिफारिस गर्ने कानुन नै छैन, खारेज गरिएको छ। त्यो खारेज पनि किन गरेको भने यो ओलीजीको पालामा आफूले गरेको 52 जना संवैधानिक नियुक्तिको पदाधिकारीहरूलाई त्यो सर्वसम्मतको कानुनी व्यवस्था थियो। त्यो संवैधानिक परिषदका सदस्यहरू सबैले सर्वसम्मत एउटा सहमति दिएको अवस्थामा मात्र त्यो सिफारिस कामयाब हुन सक्नेमा उसले सर्वसम्मत कायम हुन नसक्ने देखिसकेपछि त्यसलाई हटाएर सामान्य बहुमतले त्यो सिफारिसलाई अनुमोदन गर्न पाउने त्यो कानुनी व्यवस्था गरेको हुनाले त्यो कानुन मरेको छ, खारेज गरिएको छ। त्यसमा सांसदहरूको होस छैन। यहाँ ठुला ठुला सांसदहरू, ठुला ठुला नेताहरू, नयाँ दलहरू, पुराना दल, ठुला दलहरू, हामीहरू देश बनाउन बसेका भन्छौँ। देखिराख्नु भएको छ ठुला दलहरूको हविगत के छ। हिजो मात्रै मभन्दा अलि नै सिनियरै हुनुहुन्छ, तर हामी साथीहरू नै हौँ। एमालेका जाज्वल्यमान नेता भनेर चिनिनुभएका भीम रावलजी पार्टीबाट निष्कासित हुनुभएको छ। म यो मञ्चबाट भन्न चाहन्छु, भीम रावलजी निस्कनु त भयो, निस्किसके पछाडि अब के गर्ने हो? भीम रावलजीले पनि यो सहकारीको समस्याको सन्दर्भमा आफ्नो धारणा के हो राख्नुपर्ने बेला हो यो। तपाईहरुसित भीम रावलजी पनि मिलेर आउनुपर्छ, जसरी हामी मिलेर सामेल भएका छौँ। उहाँहरू आउन सक्नुहुन्न यदि भने उहाँहरू निकालिनै पर्ने पो अवस्थाको मान्छेहरू हुनुहुन्थ्यो कि भनेर हामीले सोच्नुपर्ने अवस्था आउन सक्छ। त्यो अवस्था आउन सक्छ। म उहाँलाई मात्रै भन्दिनँ, तर म विश्वास के राख्छु भने भीम रावलजी र हामीहरूको सहकार्यको जरुरी छ। हामीहरू त्यो आशामा छौँ, हामीहरूले त्यो बाटो हेरिराखेका छौँ। उहाँ भर्खरै भर्खरै कारबाहीमा परिराख्नु भएको र त्यसको सफाई र त्यसपछिको उहाँको अब कार्ययोजना के हुन्छ, उहाँ के गर्नुहुन्छ, त्यसमा व्यस्तता, उहाँको समयको व्यस्तता त्यसमा भए जस्तो लाग्या हुनाले हामीले व्यक्तिगत रूपमा पछ्याउन भइसकेका छैनौँ। तर हामी यसलाई गम्भीरतापूर्वक हेरिराखेका छौँ। सबै अभियन्ता साथीहरू जसले तपाईँहरूको 50-60वटा क्यामेराको अगाडि जहिले पनि बोल्ने काम गर्नुहुन्छ, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको प्रखर भावना, प्रखर धारणा यो सहकारी पीडितहरूको, लाखौँ सहकारी पीडितहरूको पक्षमा प्रष्ट रूपमा किन आउन सक्दैन? जसरी हामीले दिइराखेका छौँ, जसरी हामी मुद्दा लडिराखेका छौँ, यस्तो किसिमको धारणा दिएर एउटा यस्तो किसिमको साझा मञ्चमा होस्टेमा हैँसे गर्नका लागि म भीम रावलजीलाई यस मञ्चबाट आह्वान गर्दछु। उहाँ आउनुपर्छ। उहाँ जस्ता अभियन्ताहरू जसले यस विषयमा धारणा अभिमुख गर्न सक्नु भएको छैन, उहाँहरू चुक्नुहुन्न, उहाँहरू आउनुपर्छ। उहाँहरू आउनुहुन्न भने तपाईँहरू जस्तो भुइँ मान्छे जसलाई यत्रो पीडा दिएको छ, जसले आफ्नो पैसा निक्षेपको पैसा फिर्ता पाउन सकेको छैन वर्षौँ हुँदाखेरि पनि, र सरकारले यो छलछ्याम गर्दै यस्तो किसिमको खराब विधेयकहरू ल्याएर तपाईँहरूलाई अझै पनि टार्ने काम गरेको छ तपाईँहरूको समस्यालाई, त्यस्तो विषयमा आफ्नो धारणा राख्न नसकेको वा सरकारको विरुद्धमा बोल्न नसकेको हो भनेर तपाईँहरूले भन्नुपर्छ जो कोही पनि अभियन्ताहरूलाई। यदि हामीहरू प्रष्ट छैनौँ, हामीहरूले गल्ती गरिराखेका छौँ भने तपाईँहरूले औँला ठड्याएर हामीहरूलाई भन्न सक्नुपर्छ, तिमीहरू यहाँ गलत छौ भनेर। हामी त्यसलाई स्वीकार गर्छौँ। त्यसकारण म यहाँबाट के कुरालाई राख्न चाहन्छु भने सबै साथीहरू अब एक हुनुपर्ने बेला हो यो। एक नभइकन आफ्नो मञ्चबाट मात्रै करार हिँड्ने हो भने यसले कुनै पनि परिणाम ल्याउँदैन। हामीले करार हिँड्ने मात्रै होइन, हामी मुद्दै लड्दैछौँ। भर्खरै मैले भने अहिले भर्खरै जाँदैछु। हामीले सकेसम्म कलम र आफ्नो विवेकको बलले गर्ने कुराहरू कानुनको दायराभित्र रहेर कुनै पनि कुराहरू बाँकी राखेका छैनौँ। हाम्रो सूचनामा नआएका कुराहरू होलान्, तपाईँहरूले पनि ल्याउन सक्नुहुन्छ, बर्गेल्ते होलान्, कैयौँ छ। यिनीहरूको विरुद्धमा कुनै पनि मुद्दाहरूको खोजी गरेर साध्य नै छैन। एकाएक एकपछि एक आएको आएकै छ। हामीले त्यसलाई एउटा पालो दिएर त्यसको प्राथमिकताको आधारमा मुद्दाहरू उठाउने प्रयासमा छौँ र उठाइ नै राखेका छौँ। त्यसकारण मैले यहाँनिर के जोड्न खोजेँ भने हामीले हाम्रो टेबलबाट गर्नुपर्ने कुराहरू कसैलाई नछोडिकन गरेका छौँ। हामीले राष्ट्रपतिलाई छोडेका छैनौँ, हामीले प्रधान न्यायाधीशहरू न्यायाधीशहरूलाई छोडेका छैनौँ, हामीले अख्तियारका प्रमुखहरूलाई छोडेका छैनौँ, हामीले प्रधानमन्त्रीहरू सूचना आयोगलाई छोडेका छैनौँ। सबैका विरुद्धमा मुद्दा परिराखेको छ। हामीले प्रमाणिक रूपमा मुद्दा लड्दैछौँ र यिनीहरू को हुन्? यी सरकारी एउटा निकाय चलाएर बस्ने, सरकारी नेतृत्व दिने, नेतृत्वदायी भूमिकामा बस्ने मान्छेहरूको चालचलन के छ, यिनीहरूको चरित्र के हो, हामीले प्रमाणिक रूपमा त्यसलाई प्रमाणित गरेर त्यसको सकेसम्म त्यसको प्रतिवेदन जाहेर गरेर जनताहरूलाई सुसूचित गराउने काममा छौँ। यो काम हामीले झन्डै अब 1.5 वर्ष नागिसकेको अवस्था छ, हामी अगाडि बढ्दैछौँ। यस अन्तरालमा हामीले गरेका काम कुराहरूको मूल्याङ्कन तपाईँहरूको भुइँबाट पनि हुनुपर्ने हो नि। तपाईँहरूले भन्नुपर्ने हो यहाँ गलत छ, होइन गलत छैन भने तपाईँहरू जाग्नुपर्ने, किन जाग्नुहुन्न? तपाईँहरू जाग्नुपर्ने हो नि। राष्ट्रपतिले विधेयक कृत्य ल्याउँछ, तपाईँहरू उठ्नुपर्ने होइन। राष्ट्रपतिले भ्रष्टाचार गरेर उपचार खर्चको तपाईँ हामीहरूको पसिनाले सञ्चित राज्य कोषको पैसा खर्च गर्छ, त्यसमा मान्छे उठ्नुपर्ने होइन। प्रधान न्यायाधीश अवैध रूपमा नियुक्ति हुन्छन्, म मुद्दा लिएर गएको गएकै छु, तीन तीन थान मुद्दा पहिला दर्ता गरिएन, अदालतको ढोका बन्द गरियो र फेरि पनि त्यो मुद्दाको विषयवस्तु त्यस्तै छ। त्यही कानुनी शून्यता र कानुन नभएको अवस्थामा नेताहरू तीनजना फटा नेताहरू मिलेर आफ्नो गोजीको मान्छे, आफ्नो स्वार्थ सिद्ध गर्ने जो जो हुन्छन् तिनीहरूलाई नियुक्त गर्ने भनेर नियुक्ति गरिएको अवस्था छ। त्यसमा तपाईहरुको आँखा खुल्दैन। हामीले के गर्नुपर्ने हो? ढुङ्गा र मुढा गर्नुपर्ने काम हाम्रै हो। त्यो आवश्यकता पर्यो भने हामी निस्कौँला तपाईहरुलाई साथ दिनलाई, तर हाम्रो काम हाम्रो ठाउँबाट हामीले जसरी गरेका छौँ त्यसको मूल्याङ्कन गरेको खोइ तपाईहरु उठ्नु पर्दैन। आज यहाँ मुद्दा सायद त्यहाँ बिग्रिसकेका हुनसक्छ, पालो आएर मुद्दाको पालो गइसकेको पनि हुनसक्छ। हामी जाँदाखेरि तपाईँ आउनु भएन, हामीले आदेश फैसला गऱ्यौँ भन्ने अवस्था पनि त्यहाँ रहेको हुनसक्छ। त हामीले यो कुराहरू सेयर गर्न दौडेर आयौँ, कहाँ केही पनि बाँकी छैन साथीहरू। त्यसकारण यो विधेयक आयो, यो विधेयकमा यो कुराहरू रहेछन्, यो भनेको त यो हो कि त भनेर तपाईँहरू भुल्नु भएको छ भने तपाईँहरूले फेरि आफ्नो खुट्टामा अर्को बन्चरो हान्दै हुनुहुन्छ। यसले केही पनि गर्दैन, यो हुँदै हुँदैन। यो वास्तवमा मैले भैरी पनि भन्छु, सर्वोच्च अदालतले एउटा आदेश जसरी गरेको छ त्यो आदेशलाई आदेश अनुसार हामीले विधेयकसम्म ल्यायौँ भन्ने, त्यो विधेयकभित्र के छ त्यो त हामीले बहसमा कोट्याउँछौँ नि। अब त्यसमा अभियोजन पक्षबाट आउने सरकारी वकिलहरू र हामीहरूको बहस त्यहाँ चल्छ। त्यति बेला हामी देखाउँछौँ यो विधेयकभित्र के छ, यो विधेयक किन ल्याइएको, यहाँ भनिएका कुराहरू हामी त्यहाँ पनि भनौँला। त्यस्तो अवस्था छ भने यो सरकारले केही गर्छ भनेर तपाईँहरू बस्नु भनेको वास्तवमा सिँगाएको स्याल खोज्ने जस्तै कुरा, यसले केही पनि गर्दैन। अब हामीले त हेर्नुहोस्, यो राष्ट्रिय परिचय पत्रको मुद्दा दायर गऱ्यौँ, त्यो राष्ट्रिय परिचय पत्रको मुद्दामा अन्तरिम आदेश जारी गऱ्यौँ, तपाईँहरूले त्यसको सुविधाहरू भोग गर्न सक्नु भएन। सरकारले त्यो आतताईपन देखाउँदै रह्यो, अदालतको आदेशलाई नटेरेर राष्ट्रिय परिचय पत्र नै चाहिन्छ भनेर तपाईँहरूको पेन्सन सुविधा आदि इत्यादि दिने काममा त्यसको माग गरियो, होइन र? त्यसपछि उठ्यो फेरि मानहानि मुद्दा हामीले उठायौँ, त्यो मानहानि मुद्दा पनि अदालतमै छ। यावत कुराहरू छन्। त्यही मुद्दाको सन्दर्भमा तपाईँहरूलाई म एउटा नयाँ कुराको खुलासा गर्दैछु। त्यही मुद्दाको सन्दर्भमा हामीले के कुरा उठायौँ भने त्यो जवाफ, त्यो राष्ट्रिय परिचय पत्रको मुद्दामा सरकारी पक्षको जवाफ, सबै निकायको जवाफ के आयो भने हामीले डिजिटल प्रविधिबाट केन्द्रीकृत ढङ्गबाट सबै नागरिकहरूलाई मोनिटर गर्न त्यस्तो व्यवस्था खोजेका हौँ, त्यस्तो व्यवस्था लागू गरेका हौँ। यसले त देशलाई अग्रगामी एउटा छलाङ दिने पो काम गर्छ त भन्ने भनाइ आएको हुनाले हामीले के प्रश्न उठायौँ भने उसो भए इन्टरनेटको सभरेन्टी, सम्प्रभुता हामीसँग छ कि छैन? मैले यो प्रश्न उठाएँ इजलासमा। इन्टरनेट हामीसित स्याटेलाइट छैन, मान्नुहोस् है साथीहरू। अघि मेरो साथीले भन्नुभयो हामीले अलिकति मात्रै पनि अनलाइन सर्भिस, ब्याङ्किङ सर्भिस गर्दाखेरि हाम्रो बढी ट्याक्स काट्छ, 20% 30% कति काट्छ। त्यो सामान्य कुरा हो। त्यो काम चल्दाखेरि हामीबाट बढी पैसा लियो होला, हामीले हाम्रा व्यवहार काम कुराहरू गऱ्यौँ होला, आफ्नो ठाउँमा छ। तर हामीले त्यो मुद्दाको तहत के प्रश्न उठायौँ भने डिजिटल प्रविधिबाट केन्द्रीकृत ठाउँबाट कुनै पनि नागरिकले के गरेको छ, कस्तो व्यापार व्यवसाय गरेको छ भन्ने कुराको हामीले अनुगमन गर्छौँ र गर्न पाउँछौँ। यो भनेको त देशलाई अग्रगामी दिशातिर लाने छलाङ हो, वैज्ञानिक छलाङ भन्ने कुरा भइसकेपछि मैले के प्रश्न उठाएँ भने उसो भए यो डिजिटल प्रविधिको सम्प्रभुता कहाँ छ? यो डिजिटल प्रविधिको केन्द्रीय स्थानबाट हामी नै नियन्त्रित हुन सक्छौँ, हाम्रै मान्छेले, हाम्रै देशको प्राज्ञहरूले वा यो वैज्ञानिकहरूले यसलाई नियन्त्रण गर्छ वा गर्न सक्दैन भन्ने प्रश्न हामीले उठायौँ। त्यो प्रश्न उठिसकेपछि मलाई भएको जानकारी मैले दिएँ। मलाई जानकारी के छ भने हामीहरूको केन्द्र, हामीहरू पारी देशको स्याटेलाइटबाट सञ्चालित इन्टरनेट हामीले प्रयोग गरिराखेका छौँ। र मैले यस क्रममा अदालतलाई जवाफ दिने क्रममा जापानमा हुने वैज्ञानिकहरू, मलाई लाग्छ वेद काफ्लेजी, उहाँ टेलिकम्युनिकेसनको एक्सपर्ट हुनुहुन्छ, विद्यावारिधि गरेको मान्छे। मैले टङ्क दाहालजीलाई पनि अमेरिकामा सम्पर्क गरेँ र दुवैजनाबाट मैले प्राविधिक जानकारी लिए अनुसार यदि जबसम्म सेटेलाइट हाम्रो स्वतन्त्र सेटेलाइट हामीसित छैन भने हाम्रो डेटाहरू सुरक्षित हुँदैनन्, यो डेटाहरू लिकेज हुन सक्छ भन्ने कुरा गरियो। त्यसकारण मैले निवेदन गरेँ यहाँहरूलाई, एउटा बटन थिच्दाखेरि हाम्रो ब्याङ्किङ कारोबारहरू, हाम्रो कुनै पनि कारोबारहरू बन्द हुने अवस्था छ।
हामीले पारीबाट आलु, प्याज, चामल, नुन तेल, मट्टीतेलको नाकाबन्दी सहनु पर्ने अवस्था छैन। त्यो नाकाबन्दीभन्दा सयौँ गुणा खराब नाकाबन्दी एउटा बटन थिच्दाखेरि हामी अहिले भर्खर सिद्धिने अवस्थामा छौँ। हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमिकता यसरी विखरित अवस्थामा पुर्याइएको अवस्था छ। यस्तो हुन दिएको किन? सामान्य रूपमा मैले भन्दाखेरि स्याटेलाइट किन्ने पैसा नभएको वा वैज्ञानिकहरूको व्यवस्थापन गर्न नसकिएको वा त्यस्तो क्षमता सरकारमा नभएको हुनाले उता निर्भर हुनु परेको भन्ने अध्ययनबाट देखियो। तर यदि हामीले हाम्रो सम्प्रभुता जोगाउनको लागि त्यो स्याटेलाइट किन्नै पैसा नभएको थियो भने तपाईहरुसित चन्दा उठाउँदाखेरि तपाईले दिनुहुन्थेन, मैले दिन्थिनँ होला, दिइन्थ्यो होला नि। आज रेमिटेन्सबाट हस्पिटल बनाउन सक्ने पैसा बाहिर विदेशमा बस्ने नेपाली दाजुभाइहरूले पठाइराख्नु भएको छ भने तपाईँ हामीले पनि त चन्दा दिन्थ्यौँ होला, उहाँहरूले सबैले दिन्थ्यो होला नि त। त्यो स्याटेलाइटलाई चाहिने पैसा कति थियो, त्यो वैज्ञानिक प्राविधिकीहरूलाई ल्याउँदाखेरि कति पैसा खर्च हुने थियो, त्यो सरकारले नसकेको अवस्था हुन्थ्यो भने के चन्दै उठाएर पनि हामीले गर्न सक्थेनौँ र? त्यो गर्नुपर्ने सरकारले, जनउत्तरदायी सरकार, जनकल्याणकारी सरकारले त्यस्तो किसिमको व्यवस्था गर्नुपर्ने अवस्था होइन र? तर त्यसो गरिएन नि। त्यसो नगरिकन कुनै पनि व्यापारिक सौदा गर्ने कुनै पनि समूहसँग मिलेर हाम्रो देशको सम्प्रभुतालाई गाँसेर भोलि एउटा बटन थिच्दाखेरि हामी यहाँ हाहाकारमा पर्नुपर्ने स्थितिमा पुर्याइएको अवस्था छ। यसलाई गम्भीरतापूर्वक सबै नेपालीले हेर्नुपर्ने अवस्था हो।
योभन्दा अगाडि कुशलजी।
बचत फिर्ता नपाउनु हुने आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म चाहिँ प्रस्परस बचत तथा ऋण सहकारीबाट कोटेश्वरबाट ठगिन पुगेको रिता भट्टराई बस्नेतको तर्फबाट नमस्कार। सधैँभरि आज 21 महिनासम्म हामी रोडमा आन्दोलन गर्दै अनसन बस्दै आजसम्म आउँदाखेरि सरकारले हामीलाई आश देखाएको थियो, अब तपाईहरूको बचत फिर्ता गर्नेछौँ हामी कानुन बनाएर भनेर। हामी डिप्रेसनमा पुगेका, घरबार विहीन भएका, कोठामा बस्न नपाएर कोठाबाट घरबेटीले निकालेका मान्छेहरू धेरै खुसी भएका थियौँ। तर सरकारले कानुन बनायो, जबकि हामी पीडितहरूलाई पीडामाथि चोट दियो, त्यो चोटमा पनि अझ खोर्सानी दल्ने खालको कानुन निकाल्यो। जो पीडक थियो, प्रतिवादी थियो, उनीहरूको पक्षमा उनीहरूलाई न्याय दिने खालको, उनीहरूलाई सपोर्ट गर्ने खालको कानुन आयो। त्यसैले झन् हामी पीडामाथि पीडित छौँ र हामी नेपाली जनता पीडित होइनौँ, हामीलाई राज्यले नै पीडित बनाएको हो। हामी जनता गरिब थिएनौँ, राज्यले नै गर्दाखेरि हामी गरिब भएका हौँ भन्ने कुरा चाहिँ राज्यको यो अहिलेको शासन देख्दाखेरि लाग्छ कि उनीहरूले यो एकदमै राज्यमा बसेर उनीहरूले जनतालाई सुरक्षित गर्ने, देशमा विकास गर्ने नभएर उनीहरूले उल्टै जनताहरूलाई पीडा दिने राजनीति खेल, एउटा रणनीति खेल खेलेको देख्न र बुझ्न गइरहेछु। र मेरो सहकारीबाट एकजनाको 45,225 रुपियाँ बचत रकम छ। उहाँले एउटा मलाई उनै दिनुभएको छ, सबै बचत रकमको बिल रेकर्डै दिनुभएको छ अनि विद्यालयको निवेदन सहित छ कि उहाँले एक वर्षको उहाँको नानीको बच्चाको फिस 37,900 रुपियाँ हुने रहेछ। 45,000 भएको भए म मेरो बच्चालाई एक वर्ष पढाउन सक्ने थिएँ म्याडम, यो कुरा मेरो राखिदिनु भनेर दिएको। यस्तो यस्तो छ हाम्रो देशमा, यस्तो यस्तो छ। हामी जनता कसरी बाँच्ने, हामी जनताले कसरी हाम्रा बच्चाहरूलाई पढाउने, हाम्रा बच्चाहरूलाई उनीहरूले केही गर्ने ठाउँसम्म पुर्याउने भन्ने कुरा चाहिँ हामीले सोच्न सक्दैनौँ कि एउटा बचत रकम फिर्ता मात्रै नभएर नबस्ने बास छ। एकजना महालक्ष्मी मैलानी आमा यहाँ कौशल टारमा बस्नुहुन्थ्यो, उहाँ 20-22 वर्षदेखि बस्दै आउनुभएको। अहिले उहाँलाई त्यहाँबाट त अब बुढी भइस्, भाडा तिर्न सक्दिनस्, केही गर्न सक्दिनस्, निस्की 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 भनेर त्यहाँबाट निकालेर अहिले उहाँ यता कहाँ जानुभएको छ, गोर्खुतिर गएको छु नानी, म अलि टाढा छु भन्नुहुन्छ बोलाउँदाखेरि। त्यो यस्तो छ। आफ्नो पीडा त छ, तर आफ्नो भन्दा पनि धेरै पीडा भएको देख्दाखेरि एकदमै म भावुक हुन्छु। त्यसैले सरकारले हामीलाई किन यतिसम्म गर्छ? हामी बचत रकम जो जसले सहकारीमा बचत गरेका छौँ प्रत्येक व्यक्ति हामी निस्क्यौँ, एकजुट हौँ, हामीले अधिकार पाउनेछौँ भनेर म भन्न चाहन्छु। त्यसैले हामी एक हुनुपर्छ। हामीलाई यहाँ हात हतियार पनि चाहिँदैन, गोली गट्ठा पनि चाहिँदैन। हामी जति बचत गरेका छौँ, बचत गरेका व्यक्ति जति हामी सबै जनता निस्क्यौँ भने हामीले पक्कै न्याय लिन्छौँ भन्दै मेरा केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।